बलिदान बलिदान बलिदान। समीर भट्टको धमाकेदार अपकमिङ बिग हाइप मुभी बलिदानको नयाँ अपडेटहरू आइसकेको छ। यसै अपडेटलाई लिएर हामी आज उपस्थित भइसकेका छौँ। विशेष गरी बलिदान चलचित्र अब कहिले रिलिज हुँदैछ, यसको सुटिङ भ्याइयो कि नै त, र यो चलचित्रले बक्स अफिसमा कस्तो किसिमको धमाका आगो बाल्न सक्ने सम्भावना रहेको छ, यसै विषयमा लेटेस्ट अपडेटका साथ चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me मण्डगा, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र बलिदानको सुटिङको बारेमा। चलचित्र बलिदानको सुटिङको लागि निकै नै समय लगाइयो, निकै लामो समय मेहनत गरे। यो चलचित्र त खासमा यो 2080 को दसैँमै आउने भनेको फिल्म थियो, तर पनि चलचित्रको सुटिङको लागि, चलचित्रको छायाङ्कनको सेटहरू तयार गर्नको लागि, स्टोरीलाई अझै सशक्त रूपमा बनाउनको लागि, अझै रिफाइनिङ गर्नको लागि निकै समय लगाइयो। र फाइनल्ली आज चाहिँ सन्तोष सेन, समीर भट्ट सबैले यसको बारेमा सेयर गरेका छन् कि चलचित्र बलिदानको सुटिङ कम्प्लिट भएको छ। सन्तोष सेन लेख्छन्, बलिदानको सुटिङको यात्रा, बलिदान निर्माणका विभिन्न प्रकरण छिचोल्दै जाने क्रममा हामीले यस महान चलचित्र बनाउने कुरामा कतै पनि कम्प्रोमाइज गरेनौँ, राम्रो गऱ्यौँ।
कथाको सिर्जना सोचेभन्दा
कलाकार, प्राविधिक र प्रविधिको छनौटमा सोचेभन्दा राम्रो गऱ्यौँ। अहिले 4 महिनाको लामो कठिन परिस्थितिसँग जुझ्दै दिनरात रगत पसिना बगाएर सोचेभन्दा 100 गुणा राम्रो गर्दै यसको छायाङ्कनको चरण पार गरेका छौँ। अर्थात् यो बनाउनको लागि, सुटिङको लागि चाहिँ 4 महिना लगाइएको रहेछ है। 4 महिना लगाएर बनाएको फिल्म र योमा इतिहासै रच्यो यो फिल्मले चाहिँ। यस्तो चाहिँ कुनै फिल्मलाई लगाएको थिएन यति धेरै। आगामी दिनका सम्पादनका कार्यमा पनि कुनै कम्प्रोमाइज हुने छैन, हुन पनि भएन होइन। कम्प्रोमाइज गरियो भने त फेरि खत्तम हुन्छ होइन। कम्प्रोमाइज नो कम्प्रोमाइज यो फिल्मलाई चाहिँ। यसबीच फिल्म निर्माणको सम्पूर्ण टिमले कुनै धक्सक नमानी रात दिन खटेर बलिदानलाई दिएको बलिदानीप्रति जति धन्यवाद दिए पनि त्यो कम हुनेछ। उहाँहरूको काम बलिदान चलचित्र मार्फत अमर रहनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। यसपटक आफ्नो व्यक्तिगत समस्यालाई पर सारेर देशको लागि केही गरौँ भन्ने हुटुटी पैदा भयो। यसमा आम दर्शकले देखाएको सदाशयताले थप प्रेरणा दियो। आगामी दिनमा पनि दर्शकहरूको साथ पाइरहनेछु भन्ने मलाई पूर्ण विश्वास छ। कथाको आवश्यक बलिदानी दिएर हामीले अन्तिम दृश्य खिच्यौँ र सुटिङको चरणलाई बिट मार्यौँ। यस खुसीमा यहाँहरू सम्पूर्णलाई पुनः एकपटक धन्यवाद व्यक्त गर्न चाहन्छु। चाँडै बलिदान सानो कोसेली मार्फत प्रदर्शन मिति पनि घोषणा गर्नेछौँ। चलचित्र बलिदानको लागि अहोरात्र खटेका सबै सुटिङ युनिटका व्यक्तिहरूलाई धन्यवाद दिँदै, शुभेच्छुकहरूलाई धन्यवाद दिँदै, दर्शकहरूलाई धन्यवाद दिँदै सन्तोष सेनले चलचित्र बलिदानको सुटिङ फाइनली कम्प्लिट भएको बिट मारेको घोषणा गरेका छन् र त्यस उपलक्ष्यमा केक पनि काटेका छन्। सन्तोष सेन, त्यसै गरी ऋचा शर्मा, त्यसै गरी समीर भट्टलाई देख्न सकिन्छ चलचित्रमा। विशेष गरी अन्य कलाकारहरू पनि छन्। यता समीर भट्ट अलिकति गरिब, दुखी, पीडित युवा जस्तो देखिएका छन्। कता कता जसरी पुष्पामा चाहिँ एउटा चाहिँ हुन्छ नि अल्लु अर्जुन एउटा चाहिँ हुन्छ नि देशी, पक्का देशी होइन, फोहोरी, एउटा टक्क लाएर एकदमै चाहिँ गरिब अनि एकदमै चाहिँ पीडित व्यक्ति होइन, तर फेरि राउडी व्यक्ति थिए नि त। त्यसै गरी यता समीर भट्ट पनि पीडित गरिबको रोलमा छन्। हेर्दाखेरि दाउरे दाउरे देखिएका छन्, हेर्दाखेरि के लड्न सक्लान् र यस्तो स्थिति छ जस्तो लाग्छ होला, तर उनको अभिनय यो चलचित्रभित्र यस्तो हुनेवाला छ कि, यस्तो हुनेवाला छ कि अब उनी बाघ रहने छैनन्, सिंह बन्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यस्तो धमाका एक्सन, यस्तो धमाका एक्सन गरिएको छ कि यो चलचित्रभित्र।
केही क्लिप्सहरू त सन्तोष सेनले सार्वजनिक पनि गरेका छन्। ल हेर्नुहोस्, जस्तै पुरा बाइकहरू होइन, गाडीहरू पुरै पुरानो गाडी बाइकहरूलाई होइन पुरै जलाएर त्यो माथि खतरनाक फाइट हुँदैछ है। भनेपछि यहाँ पड्काइ त धेरै हुँदैछ, गाडीहरूको पड्काइ, बाइकहरूको पड्काइ खतरनाकै हुँदैछ यो चलचित्रभित्र, त्यस्तो देखिएको छ।
सयौँ गुन्डाहरूसँग, साउथ इन्डियाबाट ल्याइएको जम्बो टोली गुन्डाहरूसँग, भिलेनहरूसँग समीर भट्ट छपका छप काली माताको मूर्तिको अगाडि पुरै फाइट खेल्दैछन्। मध्यरातमा बसेर चाहिँ चिसोमा चाहिँ सुटिङ गरिएन कि, विशालकाय काली माताको मूर्ति ल्याएर सुटिङ गरिएन कि, के के गरिएन यो चलचित्रको सुटिङको लागि। हरेक किसिमका मेहनत, हरेक किसिमका सङ्घर्षलाई पार गरेर फाइनल्ली सन्तोष सेनले यसको सुटिङलाई कम्प्लिट गरेका छन्।
र हेर्दाखेरि अब सुटिङ सबैको कुरा हेर्दाखेरि यो चलचित्रको बजेट चाहिँ अहिलेसम्मको नेपालको सबैभन्दा महँगो फिल्म बन्न सक्ने सम्भावना देखिएको छ। यो चलचित्र करिब करिब 9 करोडसम्मको बजेटमा बन्न सक्ने सम्भावना देखिएको छ। निकै नै खर्च गरेर बनाइएको फिल्म हो जस्तो छ। र नेपालमा यो चलचित्रले 50 करोडदेखि माथि कमाउन सक्ने सम्भावना छ भने वर्ल्ड वाइड लगभग लगभग 100 करोडभन्दा पनि बढी कमाउँछ कि भनेर पनि अनुमान चाहिँ लगाइएको छ। हुन त अब फिल्म लागेपछि कन्टेन्ट आएपछि थाहा होला, तर पनि यतिको फिल्म यति मेहनत गरेर समीर भट्टले यति पावरफुल तरिकाले प्रेजेन्टेसन दिएर, त्यसै गरी विराज भट्टको छत्र छायामा बसेर विराज भट्टको पनि केमियो सहित यदि यो फिल्म बनेको छ भने यो चलचित्रले आगो बाल्छ, बवाल गर्छ, धमाका मचाउँछ भन्ने कुरामा दुई मत छैन। चलचित्रभित्र भिलेनको अवतारमा विशेष गरी अर्पण थापा र त्यसै गरी अर्को भिलेन भनेको सौगात मल्ल रहन सक्ने सम्भावना देखिएको छ। सौगात मल्ल र समीर भट्टको सिङ्गल सिङ्गल फाइट हुन सक्ने सम्भावना पनि देखिएको छ। चलचित्रभित्र विराज भट्टको केमियो पनि हुनुपर्छ भनेर धेरैले आवाज उठाइरहेका छन् र पक्कै हुन पनि सक्छ, किनभने सन्तोष सेन त्यति लाटा छैनन्। उनले आफ्नो चलचित्रलाई कसरी सशक्त बनाउने भन्ने कुरा हरेक एङ्गलबाट सोच्छन्। त्यो कारणले गर्दा चलचित्रभित्र विराज भट्टको पनि केमियो हुन सक्ने सम्भावना पनि प्रबल मात्रामा छ। यता ऋचा शर्मा पनि एकदम पीडित गरिब महिलाको रोलमा छिन्। भनेपछि कता कता ऋचा शर्मा समीर भट्टको माताको रोलमा हो कि अथवा श्रीमतीको रोलमा हो कि के हो, त्यो त हेर्न बाँकी नै छ। तर हेर्दाखेरि कता कता आमा हुन् कि जस्तो लागिरहेको छ। समीर भट्टको आमा जसरी केजीएफ फिल्ममा आमाको लागि आमाले दिएको मोटिभेसन शब्दलाई सम्झेर रकी भाइले कस्तो किसिमको ताण्डव मचाउँछन्, कस्तो किसिमको सङ्घर्ष गरेर एउटा भिलेनको दुनियाँमा राजा बन्छन्, त्यसै गरी यो चलचित्रभित्र पनि आमाको कथालाई पनि निकै बवाल तरिकाले देखाइएको छ कि जस्तो चाहिँ देखिएको छ। भने चलचित्रमा चाहिँ देशप्रतिको माया भनेको के हो हैन, नेताहरूले देशभित्र गर्ने, देशका जनताहरूलाई गर्ने शोषण अत्याचारको कथा के हो र त्यो शोषण अत्याचारको अन्त्यको लागि महायोद्धाको जन्म भएपछि उसले कसरी त्यो साम्राज्यलाई ध्वस्त पार्छ हो, यी सबै विषयवस्तुलाई समेटेर सामाजिक, राजनीतिक र पारिवारिक सम्पूर्ण विषयवस्तुहरूलाई जबरजस्त तरिकाले चाहिँ प्रस्तुत गरिएको छ जस्तो लाग्छ। हुन त कथावस्तु ठ्याक्कै कस्तो हुन्छ भन्ने कुरा त थाहा छैन, तर बलिदान भन्ने शब्दले नै एउटा के जनाउँछ भने देश र माटोको लागि, देशको लागि आफ्नो रगत बगाउने व्यक्तिले गरेको त्यो त्यागलाई के भनिन्छ? बलिदान भनिन्छ। जस्तै शहीदहरूले बलिदान गरे नि, आफ्नो जीवनको बलिदान गरे नि, त्यसै गरी यो चलचित्रभित्र समीर भट्टले पनि ठुलो महाबलिदान गर्न गइरहेका छन्। भनेपछि बवाल आगो हुँदैछ, सुटिङ त सकियो, अब रिलिज मिति कहिले आउँछ त भन्ने यहाँ फेरि अर्को प्रश्न चिन्ह खडा भएको छ। यसैमा सन्तोष सेनले के भनेका छन् भन्दा अब चाँडै नै सुटिङ सकियो, अब चाँडै नै केही दिनमा नै यसको रिलिज मिति पनि पक्का पक्की गर्नेछौँ भनेर घोषणा गरिसकेका छन्। चित्रमा सुटिङको अन्तिमको रमाइला क्षणहरू पनि सेयर गरिएको छ भने समीर भट्टलाई पनि देखिएको छ। फिल्ममा चाहिँ उनको लुक्स कस्तो हुनेवाला छ भन्ने कुराको थोरै अनुमान चाहिँ त्यो चित्रबाट पनि लगाउन सकिन्छ। एउटा पीडित, गरिब र शोषणमा परेको युवा जसले आफ्नो देशलाई माया गर्छ र जो आफ्नो देशको लागि भ्रष्टाचार, शोषण, अन्याय, अत्याचार, विभाजन र देशको खुन चुस्ने नरपिचासुहरूलाई अन्त्य गर्नको लागि युद्धमा आफूलाई होम्छ, एक्लै लड्नु परे पनि लड्छ तर जितेरै छोड्छ। त्यस्तो महायोद्धाको कथा देखिएको छ र पीडित नेपाली युवाको कथा देखिएको छ। भनेपछि आगो बाल्छ चलचित्रले। अब समीर भट्टको थोरै थोरै एक्सनले त बाह्र गाउँमा त्यति तहल्का पिटेको थियो भनेपछि अब समीर भट्ट पुरै खुलेर मास एक्सन देखाउन थालेपछि के होला चलचित्र बलिदानमा? त्यसको लागि त फ्यानहरू निकै आतुर छन्। फ्यानहरू अहिले पनि बलिदान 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 भन्दै चलचित्र बलिदानको लागि एकदमै जसरी पानी बिनाको माछा तडपेर बसेको छ त्यसै गरी फ्यानहरू तडपेर बसिरहेको अवस्था छ। भनेपछि चाँडै यसको रिलिज मिति पनि घोषणा हुन्छ। अब जसरी बाह्र गाउँले बवाल गरेको थियो बलिदानले त बवाल गर्छ नै, यो चाहिँ लगभग लगभग पक्का सम्भावना देखिएको छ। र रिलिज मिति चाहिँ कहिले घोषणा हुन्छ यो कुरामा पनि के सम्भावना देखिएको छ भने रिलिज मिति चाहिँ लगभग लगभग दसैँको समयमा हुन सक्ने सम्भावना देखिएको छ। अब दसैँको समयमा धेरै फिल्महरूले गर्दा चाहिँ दसैँभन्दा अगाडि नै हुन सक्ने सम्भावना पनि रहेको छ, जस्तै असार साउनतिर। तर सन्तोष सेनले एउटा सही समयमा यसलाई निकाल्ने योजना बनाएका छन् भने पक्कै पनि दसैँमा नै निकाल्छन्, यो कुरा चाहिँ अहिले मार्केटमा हल्ला चलिरहेको छ। लगभग लगभग दसैँमा रिलिज गर्ने भनेर यसको तयारी पनि चलिरहेको छ अरे भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। भनेपछि यसपालिको दसैँमा चाहिँ बडो रमाइलो हुने भयो, बबाल फिल्म हेर्न पाइने भयो। तपाईँहरू चाहिँ कतिको आतुर हुनुहुन्छ चलचित्र बलिदानको लागि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ, बलिदानले 100 करोडको आँकडा पुरा गर्ला वर्ल्ड वाइड सहित? नेपालमा 50 करोडभन्दा माथि कमाउला? पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ला त? के छ तपाईँहरूलाई के लाग्छ? के समीर भट्टको सिक्स प्याक, त्यो बडी, त्यो पावरफुल डायलग डेलिभरी र त्यो धमाका अभिनयले चलचित्र बलिदानलाई अझै नेक्स्ट लेभलमा पुर्याउला, अझै समीर भट्टको स्टारडमलाई अझै माथि चुल्याउला र नेपालको बबाल धमाका सुपरस्टार बन्न सक्ने सम्भावना समीर भट्टको रहेको छ? तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.